सट्टामा नेपाली शासकहरू के चाहन्थे? कम्पनी सरकारले नेपालको निरङ्कुश शासनलाई नछोइदियोस्, यथास्थितिको रक्षा गरोस्। दुईटाका स्वार्थ त्यसरी गाँसिएका थिए। र त्यो इतिहासमा कता पढे अनुसार नेपाली युवालाई बिक्रीमा पठाए बापत नेपालका शासकहरूले केही सलामीको रूपमा रकम पाउँथे भन्ने पनि पढिएकै हो, त्यो तपाईँहरूलाई थाहा होला। धेरै लामो समयपछि समय परिवर्तन भएको छ र लाहुरेलाई हेर्ने दृष्टिकोण पनि परिवर्तन भएको छ। टिम आईले एकदम सही कुरा भन्नुभयो, लाहुरेको सिङ्गो कथा लाहुरेले मात्रै भन्न सक्छ, दलितको सिङ्गो कथा दलितले मात्रै भन्न सक्छ, थारूको सिङ्गो कथा थारूले मात्रै भन्न सक्छ, जसले भोगेको छ उसले भन्न सक्छ। म त पेटीको एउटा साक्षी मात्रै हो, लाहुरेको सिङ्गो कथा म भन्न सक्दिनँ, किनभने त्यो मैले भोगेको होइन, मैले बेहोरेको होइन। मेरो त त्यो सापटी सहानुभूति हो, सापटी समभाव हो, मैले गरेको सापटी समर्थन हो, त्यो मेरो आफ्नो दुःख होइन। अलिकति मानवीय भावना भएको हुनाले लाहुरे नेपाली समाजको एउटा ठुलो समुदाय, नेपालको सभ्यताको निर्माण गर्ने, असीमित दुःखहरू बोकेर बेहोरेर बाहिरबाट नयाँ प्रविधि ल्याउने, घडी ल्याउने, रेडियो ल्याउने, जर्सी ल्याउने, सुकिलो भएर आउने, स्वस्थता ल्याउने, सभ्यताको निर्माण गर्ने र टिम आईले भन्नुभयो जस्तै नेपालको स्वतन्त्र सङ्ग्राममा परिवर्तनका आँधीहरूमा योगदान गर्ने एउटा शक्ति हो। त्यो शक्तिको रूपमा त्यसको इतिहास कहीँ पनि लेखिएको छैन। तर अहिले अब लाहुरेहरू आफै आफ्नो कथा लेख्न थालेका छन्। यो पुस्तक पढिरहँदा मलाई के लाग्यो भने टिम आईले धेरै मिहिनेत गर्नुभएको छ, उहाँले धेरै पुस्तक पढ्नुभएको छ, धेरै अनुसन्धान गर्नुभएको छ, देशमा र विदेशमा सम्बन्धित व्यक्तिहरू, सन्दर्भहरू, घटनाहरू खोजी खोजिकन अध्ययन गर्नुभएको छ र अत्यन्त सरल भाषामा समग्र रूपमा यो पुस्तक लेखिएको छ। लाहुरेको प्रारम्भ कसरी भयो, त्यसका सुख के थिए, दुःख के थिए, ब्रिटिसलाई त्यसले कसरी सघायो, नेपाली समाजलाई कसरी सघायो, त्यो पढ्नको निम्ति समग्र कथा उहाँको यो पुस्तकबाट आउँछ।